50देखि 70 हजारमा बेस्ट ल्यापटप मैले लिएर आएको छु मार्केटमा भएको, जुन बाहेक तपाईँले अरू चाहिँ छान्नै पर्दैन। बजेट ल्यापटप भए पनि हामीले आज कुरा गर्ने हो राइजन 5 र i5, i3 अथवा राइजन 3 होइन, i5 और राइजन 5। सो पर्फर्मेन्समा पनि कुनै पनि कमी हुनेवाला चाहिँ छैन। सो सब्सक्राइब गर्नु नबिर्सिनु होला फोर टेकलाई र यो भिडियो आफ्नो साथीभाइहरूलाई पनि सेयर गर्नु होला जसलाई ल्यापटप चाहिरहेको छ, त्यसको लागि हेल्प हुन सक्छ। So without wasting time let's start the video. So यो रेन्जमा लोएस्ट बजेटमा हामीले यो दुईटा ल्यापटप भेटेको छौँ जुन मार्केटमा एकदमै टक्कर परिरहेको छ गाइस। यसमा चाहिँ के छ भने चाहिँ प्रोसेसर छ राइजन 5 छ दुईटामै 7000 सिरिज। 7000 सिरिज भनेको 13 जेनेरेसनको इक्विभेलेन्ट भयो इन्टेलसँग कम्पेयर गर्दा। सो ऱ्याम पनि सेम छ, 8 जीबीको ऱ्याम छ दुईटैमै DDR5, 512 जीबीको SSD नै छ। डिस्प्ले साइज पनि सेम छ, 15.6 इन्चको डिस्प्ले छ दुईटामै, फुल HD को डिस्प्ले छ। सो यो दुईटा ल्यापटप कुन हो त? फर्स्टमा आइडिया प्याड 1, लेनोभोको आइडिया प्याड 1 र एसरको एस्पायर 3 वाला। सो अब चाहिँ हामीले कुरा गरिदिउँ प्राइसको। फर्स्टमा कुरा गरौँ लेनोभोको आइडिया प्याड 1। हामीले मार्केटमा एकदमै बेस्ट डिल लिएर आएका छौँ जसको कम बजेट छ। सो लेनोभो आइडिया प्याड 1 को प्राइस कति? ओन्ली 54,000, 54,000मा यो ल्यापटप त बवाल नै हो गाइस। अब कुरा गरिदिउँ एस्पायर 3 को। एस्पायर 3 मा थोरै प्राइस बेसी छ, कम्पिटिसन भए पनि के रिजनले होला, थोरै बिल्ड क्वालिटीले हुन सक्छ। सो प्राइस ओन्ली 56,000 एसरको एस्पायर 3 को। अब तपाईँको यही बजेट छ भने यो भन्दा बेस्ट ल्यापटप तपाईँले मार्केटमा पाउनुहुन्न, यति चाहिँ मेरो ग्यारेन्टी नै हो। यो मध्ये जुन लिँदा नै हुन्छ, तपाईँलाई जुन मन परेको छ कलर वाइज, अथवा एउटा सिल्भर छ, एउटा चाहिँ थोरै गोल्डन कलर छ, लिटिल डिफरेन्स छ। अब हामी कुरा गर्न गइरहेको छौँ जसको बजेट थोरै माथि छ, 65को रेन्जमा यो दुईटा ल्यापटप एकदमै बवाल छ। फर्स्टमा हामी कुरा गर्न गइरहेको छौँ एसरको एस्पायर गो। एस्पायर गोमा राइजन 5 को 7000 सिरिज, 7000 सिरिज भनेको इक्विभेलेन्ट टु 13 जेन हामी कम्पेयर गर्छौँ। सो 2023 को मोडल हुनाले सो त्यसमा ऱ्याम छ 16 GB DDR5 र 512 जीबीको SSD त्यसमा छ र 14 इन्चमा कसैलाई 14 इन्च चाहिन्छ भने एस्पायर गो एकदमै बेस्ट छ, जसको बजेट छ ओन्ली 65,000। नेक्स्ट हामी कुरा गर्न गइरहेको छौँ लेनोभोको आइडिया प्याड स्लिम 3 मा i5 12 जेनमा, i5 12 जेनमा 16 GB RAM, 512 GB SSD नै हो, 14 इन्चमै हो, त्यसको प्राइस ओन्ली 65,000। यो दुईटा ल्यापटपको प्राइस पनि सेम छ, साइज पनि सेम छ र स्पेसिफिकेसन पनि सेम छ। तपाईँलाई कुन चाहिँ मन परेको छ त्यो तपाईँले लिन सक्नुहुन्छ आफ्नो युज अनुसार। नेक्स्ट हामी कुरा गर्न गइरहेको छौँ फेरि दुईटा ल्यापटप जुन कि बजेट चाहिँ थोरै तलमाथि छ बट प्रोसेसर सेम छ। यस, लेनोभोको आइडिया प्याड स्लिम 3 मै एउटा छ 15 इन्चको र एउटा छ 14 इन्चको, बट प्रोसेसर 13 जेनेरेसनको छ। सो के डिफरेन्स छ सबै कुरा गर्दै फर्स्टमा हामी कुरा गर्दैौँ लेनोभोको आइडिया प्याड स्लिम 3 को 15 इन्चवालामा। 15 इन्चमा 13 जेनेरेसनको 13420H processor with 16 GB RAM र 512 GB SSD छ भने ब्याकलिट किबोर्ड चाहिँ त्यसमा तपाईँले पाउनुहुन्न। तर 14 इन्चमा तपाईँले सेम प्रोसेसर सेम ऱ्याम पाउनुभयो बट ब्याकलिट किबोर्ड चाहिँ इन्भल्भ छ त्यसमा चाहिँ। बजेटको कुरा गर्दाखेरि लेनोभोको आइडिया प्याड स्लिम 3 15 इन्चवाला तपाईँले पाउनुहुन्छ ओन्ली 69,000मा र अर्को चाहिँ 73,000मा 14 इन्चको ब्याकलिट किबोर्डवाला पाउनुहुन्छ। अब तपाईँको बजेट मानौ 70 भन्दा माथि छ, थोरै स्लाइटली माथि छ भने हामी कुरा गर्न गइरहेको छौँ एसरको एस्पायर 5। एस्पायर 5 मा i5 13 जेनको 1335U प्रोसेसरमा with 16 GB RAM 512 GB SSD वालामा। र ग्राफिकको कुरा गर्ने हो भने एसरको एस्पायर 5 मा इन्टिग्रेटेड नर्मली UHD हुन्छ, यसमा चाहिँ आइरिस XE graphic पनि अभाइलेबल छ। तपाईँले मार्केटमा 8 GB RAM वाला पाउनुहुन्छ जुन कि 68 कि 69,000 मा पाउनुहुन्छ, बट त्यसमा ऱ्याम एक्सटेन्ड गर्न मिल्दैन। सो हामीले कुरा गर्न गइरहेकोमा ऱ्याम 16 GB already आएको छ र 512 GB SSD छ। त्यो बजेट रेन्ज तपाईँले कुरा गर्ने हो भने ओन्ली 73,000 मा तपाईँले पाउनुहुन्छ फोरटेकमा। यो ल्यापटप मैले बजेटमा जुन मैले बेस्ट देखेको त्यो अनुसार मैले तपाईँलाई देखाइदिएको छु। इफ तपाईँले अरू कुनै मोडल पनि चित्त बुझेको छ भने हामीले सोध्न सक्नुहुन्छ, बेस्ट प्राइस फोरटेकमा पाउनुहुन्छ। र अब कुरा गरिदिउँ गिभ अवेको। सो जसले हाम्रो लास्ट भिडियोमा कमेन्ट गर्नुभएको छ उहाँको लागि गरिदिउँ गिभ अवे र यस्तै यस्तै भिडियोको लागि फोरटेकलाई सब्सक्राइब गर्नुहोला। See you again, bye bye.